चितवनको भरतपुरमा आयोजना भएको आवासीय बालगृहका सञ्चालक तथा व्यवस्थापकका लागि एक दिवसीय बालगृह सञ्चालन तथा व्यवस्थापन सम्बन्धी अभिमुखीकरण कार्यक्रममा अध्यक्ष खत्रीले ऐन परिमार्जन वर्तमानको आवश्यकता भएको बताउनुभयो। आफूहरूको ठूलो प्रयासपछि परिमार्जनका लागि संसदमा मस्यौदाको रूपमा ऐन गएको र त्यो ऐन पास भए बाल अधिकारका क्षेत्रमा नीति निर्माणदेखि काम कारबाही र बाल अधिकार स्थापित गर्न सहज हुने खत्रीले बताउनुभयो।
मौजुदा ऐनदेखि नियमावलीदेखि मापदण्डसम्मका कुराहरूलाई समय सापेक्ष अपग्रेड गरेर, समय सापेक्ष परिवर्तन गरेर समग्र बालबालिकाहरू र बालगृहहरूलाई व्यवस्थित बनाउनका लागि अगाडि बढ्नुपर्छ भनेर हाम्रो महासङ्घले पनि यही खालको भोइस बोलेको छ र सरकारलाई पनि हामी यही अनुरोध गर्न चाहन्छौँ। हरेक कानुनहरू समय सापेक्ष रूपान्तरण हुनुपर्छ र यो बालबालिका ऐन, नियमावली र मापदण्ड, बालगृह सञ्चालन मापदण्ड पनि समय सापेक्ष रूपान्तरण हुँदै जानुपर्छ।
कार्यक्रममा सहभागी अधिकांश बालगृह सञ्चालकहरूले विभिन्न बहानामा आफूलाई सरकारले दुःख दिने गरेको गुनासो सुनाएका थिए। कार्यक्रममा बाल अधिकार स्रोत व्यक्ति मिठो आचार्यले बालगृह सञ्चालनका लागि सरकारी नीति तथा सञ्चालन आचार संहिताको बारेमा परामर्श दिनुभएको थियो। बालगृहहरूको महासंघ नेपालको आयोजनामा भएको कार्यक्रममा जिल्लाका 30वटा बालगृहका सञ्चालकहरूको सहभागिता थियो। चितवनमा मात्रै करिब 36वटा बालगृहहरू रहेको र त्यहाँ सयौं बालबालिकाहरूले आवश्यक सुविधासहितको शिक्षा लिइरहेको बालगृह महासंघ चितवनका अध्यक्ष विष्णुबहादुर परियारले बताउनुभयो। महासंघका अनुसार देशभरिमा 577 बालगृह रहेको र 18,000 बढी बालबालिकाले सेवा पाउँदै आएका छन्।